सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। संसारको शान्ति क्षेत्र भनेर चिनिने लुम्बिनी र विश्वका 60 करोडभन्दा बढी बुद्ध धर्मावलम्बीको आस्था केन्द्र भगवान गौतम बुद्धको वासस्थान लुम्बिनी आज सन् 1967 को अप्रिलमा तत्कालीन राजा महेन्द्र र संयुक्त राष्ट्रसङ्घका महासचिव बीचमा एउटा लुम्बिनी ऐतिहासिक क्षेत्र विकास गुरु योजना तय भयो। तर त्यो गुरु योजना आज अल्पत्र अवस्थित छ। सुन्दैछौँ लुम्बिनी जस्तो पवित्र स्थलमा समेत अनियमितता, भ्रष्टाचार र नीतिवश आर्थिक हिनामिना भइरहेको छ। त्यसले तत्काल छानबिन गरी कारवाही गरियोस्। म सरकार सक्षम यो अनुरोध र अपिल गर्न चाहन्छु। साथसाथै सम्माननीय सभामुख मार्फत प्रधानमन्त्री र सरकारलाई प्रश्न गर्न चाहन्छु। आज अन्तर्राष्ट्रिय निर्देशन समिति कता छ? त्यो समितिले कहाँ र कुन देशमा लुम्बिनीको विकास गरिरहेको छ? समितिले कहाँ र कहिले कुन देशसँग लुम्बिनीका विकासका लागि पहल गर्यो? यसको जवाफ चाहिन्छ र संस्कृति तथा नागरिक उड्डयन पर्यटन मन्त्रीले पछिल्लो सदनमा यसको जवाफ हामी माग्दछौँ। र सम्माननीय सभामुख महोदय, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सुचारू हुन्छ भनेर निजी क्षेत्रका मान्छेले 65 अर्ब र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनाउनका लागि 42 अर्ब रुपियाँ राज्यको खर्च भयो। अहिलेसम्म पनि 15 महिना भइसक्दा पनि सुचारू भएको, अहिलेसम्म पनि एउटा प्लेन राम्रोसँग चल्न सकेको छैन। के कारणले यसको रोकियो, यसको जवाफ माग्छौँ हामी। र सम्माननीय सभामुख महोदय, 1978 मा जापानी वास्तुकला प्राध्यापक डाक्टर टङ्गलले तयार पारेको लुम्बिनी विकास गुरु योजना 45 वर्ष बितिसक्दा पनि अहिले पनि अपुरो छ, अधुरो छ। यो किन अगाडि बढाइएन, यसको जवाब माग्छु। र लुम्बिनीलाई कङ्क्रिटको सहर बनाउन खोजिएको छ, यो कार्य तत्काल रोक्नका लागि सरकार सक्षम हामी माग गर्दछौँ। बेहलिया बुटल व्यापारिक मार्ग 6 लेनको सडक 10 वर्ष भइसक्दा पनि सडकको नाम अझै काम बाँकी छ, यसको पुरा गर्न चाहन्छौँ। भैरवा विशेष आर्थिक क्षेत्र सेचमा अरबौँ लगानी भयो, यसको अगाडि बढाउन चाहन्छौँ। र मिटर ब्याजका पीडितहरू अहिले पनि त्यहाँ आन्दोलन छन्, तिनीहरूलाई तपाईँको तत्काल क्षतिपूर्ति दिन अपिल गर्दछौँ। त्यस्तै अहिले मकवानपुर थाक 10 की रोजिसा गोपालीको मृत्यु भयो। धेरैले भन्नुभयो अस्पताल अस्पताल। म उदाहरण दिन चाहन्छु, वीर अस्पताल 1947, त्रिवी शिक्षण अस्पताल 2038, त्रिचन्द्र सैनिक अस्पताल 1982, पाटन अस्पताल सन् 1982, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रणाली 1993 र मेची अञ्चल अस्पताल 2045, भेरी अञ्चल अस्पताल 2022, मध्यपश्चिमाञ्चल अस्पताल 2062 स्थापना भए। गणतन्त्र आएदेखि एउटा पनि सरकारी अस्पताल बनेको छैन। अस्पताल नबनाउने अनि संसदमा आएर कुर्लिएर हुँदैन। अस्पताल बनाऊ, त्यसपछि मात्र देशलाई विकास गर्न सकिन्छ। र अर्को कुरा सरकारलाई भन्न चाहन्छु, अराजकता अराजकता भन्नुभयो, मैले एउटा बिरालोले भन्ने गरेको थियो अरे, दुधको साँची म बिरालो आफै। अराजकताको प्रकाश सरकार आफै हो र सरकारले जसरी दुधको साँची बिरालो छ त्यस्तै गरेर सरकारले अराजकता आफै गरिरहेछ। सम्माननीय प्रधानमन्त्री जस्तो मान्छे सडकमा आन्दोलन गर्छु, मान्छे उतार्छु भनेर भाषण गर्नुहुन्छ, त्यो भएर सम्माननीय प्रधानमन्त्रीलाई यहाँबाट जवाफ दिनुपर्छ। यस्ता अराजक गतिविधि प्रधानमन्त्रीले गर्न पाइँदैन। यति भन्दै बिदा हुन्छु।
मान्य सदस्य समय सिद्धियो।
हस्, धन्यवाद सम्माननीय सभामुख।
मान्य सदस्य श्री।
कुनै पनि बहानामा अपराधले कुनै पनि बहानामा उन्मुक्ति पाउनु हुँदैन र त्यस्ता अपराधीलाई कानुनी कटघरामा उभ्याएर विधि र कानुनी शासनको अनुभूति जनतालाई दिनको लागि म सरकारसँग अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, आज सयौँ र हजारौँ पटक दोहोऱ्याइएको र पटक पटक दोहोऱ्याउन बाध्य पारिएको विषय नै आज म पनि दोहोऱ्याउँदैछु। फेरि पनि विषय दोहोऱ्याउनु पर्दा मलाई समयको बर्बादी गरे जस्तो अनुभव भइरहेको छ, तर बाध्यता छ। किन गलत भयो खोजी गरौँ र सुधार गरौँ भन्नै पर्छ। राज्य सञ्चालन प्रणालीमा रहेका जिम्मेवार भनिएका नै अधुर दृष्टिसहित भ्रष्ट र निकम्मा भएका कारण आज हाम्रो राजधानी सहर अव्यवस्थित तीव्र सहरी बस्ती विकासले प्रत्येक दिन झनै कुरूप बन्दैछ। यसलाई सुन्दर बनाउन कति खोला नाला खोल्नुपर्ने हो, कति मानिसलाई विस्थापित हुनुपर्ने हो, कति लगानी चाहिने हो भनी साध्य छैन। तर हामीले यसबारेमा सिक्नुपर्ने पाठ चाहिँ सहजै भन्न सकिन्छ। राजधानीभित्रका नयाँ बस्ती हुन् वा देशका अन्य सहरका बस्ती विस्तार हुन बाँकी क्षेत्र हुन्, सहरमा हुनुपर्ने न्यूनतम पूर्वाधार सहितको व्यवस्थित सहरी विस्तार योजनाको जिम्मा कसको हो? कार्यान्वयन गर्ने जिम्मा कसको हो? संस्कृति, सम्पदा र परम्परासहित झल्किने गरी व्यवस्थित सहरी विकासको योजना द्रुत गतिमा अगाडि बढाउन ढिला भएन र म सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु। एउटा उदाहरण भन्छु। सरकारले राजकुलोको दुवैतिर 4-4 मिटर र अरू खोलाहरूमा 6 मिटर, 10 मिटर, 12 मिटर छोड्नुपर्ने मापदण्ड बनायो। त्यस्तै मनोहरा, बागमती र विष्णुमती खोलाको दुवैतिर 20-20 मिटर मापदण्ड कायम गर्ने निर्णय पनि भयो। नेपाल सरकार 2064 को परिच्छेद 2 को प्रकरण नम्बर 11 र सोही परिच्छेदको प्रकरण नम्बर 6.2 को देखाएको 1 र 2 मा मन्त्री परिषदद्वारा निर्णय भई यो सबै लागू गरिएको थियो। तर स्वयं सरकारकै संयन्त्र, स्वीकृति र मापदण्डमा बनेका जग्गा एकीकरण आयोजना तथा अन्य यस्ता आयोजनाले सो मापदण्ड लत्याउँदै खोला मिचेर गायब नै बनाउने सम्मको हरकत गरेको देखियो। सरकारलाई चाहिँ कानुन नलाग्ने अनि त्यही कानुन जनतालाई मात्र लाग्नुपर्ने। मापदण्ड मिचियो भनेर नागरिकको घर र संरचना खोसिन्छ भने सरकारी संयन्त्रका लागि मापदण्ड मिचिएर काम गर्ने र निर्णय गर्नेहरूको चाहिँ केही नखोस्ने, तिनलाई सजाय नहुने। सभामुख महोदय, आज र अहिले नै मेरो निर्वाचन क्षेत्र काठमाडौँ 7 मा रहेका कमेरे खोला, रुद्रमती खोला, नगिनी खोला, ठुलो खोला, घ्वाङ खोला सहित विष्णुमती खोलामा तय गरेको मापदण्ड कडाइका साथ लागू गरी करिडोर निर्माण, ढल व्यवस्थापन र सौन्दर्यीकरण सहितको विकास निर्माणका कार्यलाई गति दिन जिम्मेवार सबै निकायसँग सङ्घीय सरकारले समन्वय र हातेमालो नगर्ने हो भने सामाखुसी र कप्पनकै नियति यहाँका जनताले पनि दोहोऱ्याउनु पर्ने अवस्था देखिन्छ। खोला पुरेर पाइपमा खोला बगाउनेको चलखेलमा परेर कुनै न कुनै दिन नागरिकले थाकथलो गुमाउनु पर्ने अवस्था सिर्जना हुन्छ। त्यो गलतलाई सही बनाउन फेरि राज्यकै खर्च दोहन हुने हो। त्यो अवस्थाको जिम्मेवार को हुने भनेर सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु। समयमा नै आफैले तय गरेको मापदण्ड लागू गर्न सक्दैनौँ र त्यो व्यावहारिक रूपमा सम्भव छैन भने त्यस्ता मापदण्ड खारेज गर सरकार, तर जनतालाई तिम्रो अकर्मण्यताको कारणले थप पीडा नदेऊ। सरकारका आफ्ना निकायले नै कर समेत असुल गरेर मापदण्ड विपरीत निर्माण स्वीकृति दिन कसरी सम्भव भयो? के यो भ्रष्टाचारसँग जोडिँदैन? जोडिन्छ भने भ्रष्टाचार गर्नेलाई कानुनी कटघरामा उभ्याऊ र तिनीहरूबाट क्षतिपूर्ति पनि भराएर पीडित जनतालाई न्याय दिन यस सम्मानित सदनमा सभामुख मार्फत सरकारलाई खबरदारीसहित आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री ज्ञान
कसैले पूर्णकालीन त्यसमै व्यवसाय नै गरेर पनि लगानी गर्छन्, कतिले आफूको बचेको पुँजी त्यहाँ लगानी गरेर केही आम्दानी हुन्छ भन्ने आशयले पनि लगानी हुन्छ। त्यसकारण यस्तो लगानीलाई हामीले अनुचित मान्नु हुँदैन। त्यही कारणले यो सेयर कारोबार घट्यो, सेयर मूल्य घट्यो या आत्महत्या गर्ने तहसम्म पुग्यो भन्ने निष्कर्षमा हामी पुग्नु हुँदैन भन्ने मलाई लागेको छ। र सेयर कारोबारमा कोही पनि अनुचित रूपमा नठकियोन्, केही व्यक्तिहरूले सेयर कारोबारलाई चाहिँ म्यानुपुलेसन गर्न नपाउन्, इन्साइडर ट्रेडिङ भन्छ, त्यस्तो चाहिँ गर्न नपाउन्, सूचना लिक गरेर त्यस किसिमबाट प्रभावित गर्न नपाउन् भन्ने बारेमा यथेष्ट हामीले निगरानी गरिरहेका छौँ। अहिले सेयर कारोबारको त्यसको मूल्य गिरेको छ, त्यसको विविध कारणहरू छ र केही कारोबारमा राखिएका रेस्ट्रिक्सनहरूले पनि त्यस्तो भएको छ। तथापि यसलाई सहज बनाउन सरकारको तर्फबाट र सँगसँगै राष्ट्र बैङ्कको नियमन जुन हुन्छ त्यसबाट परेको प्रभावका विषयमा पनि हामीले आवश्यक संवाद गरिरहेको छौँ र हामी चाहन्छौँ कि यो सेयर कारोबारले एउटा सहज रूप लियोस् र लगानीकर्ताहरूको लगानी डुब्न नपाओस्, त्यसका प्रति सरकार गम्भीर छ। यसलाई चाहिँ पारदर्शी बनाउने, नीतिगत सुधार र प्रक्रियागत सुधार र प्रणालीगत सुधार ल्याउनेतर्फ पनि सरकार गम्भीर छ।
प्रश्नकर्ता मान्य सदस्यहरूले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित रही पूरक प्रश्न सोध्न अनुमति दिन्छु।
सभामुख महोदय मार्फत अर्थमन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। मन्त्रीजीसँग मैले विशेषज्ञता हासिल भएका व्यक्तिहरू समेत आफ्नो विशेषज्ञता भएको क्षेत्रमा नलागिकन एउटै क्षेत्र सेयर लगानीमा लागे। आफ्नो जस्तो विज्ञान विषयकाले त विज्ञान विषयमा काम गर्न मिल्थ्यो, सेयरमा लगानी गरेर मिलेन नि। शिक्षाले एजुकेसन पढेकाले नयाँ पुस्ता तयार गर्न मिल्थ्यो, सेयरमा लगानीमा लाग्नु भएन। यसरी आफ्नो विशेषज्ञतामा कामै नगर्ने, सेयर लगानीमा कम्प्युटर र ल्यापटप मोबाइल हेरिराख्ने, यसले गर्दाखेरि देशको उत्पादन बढ्दैन, उत्पादकत्व बढ्दैन भन्ने जिज्ञासा हो। सभामुख महोदय, धन्यवाद।
मान्य मन्त्री।
धन्यवाद माननीयज्यू, फेरि पूरक प्रश्नको लागि। अब अवश्य पनि हामी सबै लागौँ, हामी सरकारमा बसेका सांसदज्यूहरू, नागरिक समाज, हामी सबै केमा लागौँ भने कि आफआफ्नो जिम्मेवारीलाई उच्च कर्तव्यनिष्ठताका साथ हामी सबै पुरा गर्नेतर्फ लागौँ। जे जे जिम्मेवारी छ त्यो जिम्मेवारी पुरा गर्न र पूर्ण समर्पणका साथ काम गर्न हामी लाग्नुपर्छ, त्यसमा दुई मतै छैन। त्यसमा हामी एउटा अभियानै चलाउँ। मान्यज्यूको कुरालाई मैले गम्भीरताका साथ लिएको छु, हामी सबैले लिनुपर्छ भन्ने पनि मलाई लागेको छ। तर सँगसँगै अब तपाईँ कुनै पेसा व्यवसायमा हुनुहुन्छ, त्यसको आम्दानीले यथेष्ट तपाईँको आफ्ना आवश्यकताहरू पूर्ति भइराखेको छैन। त्यो अवस्थामा केही पुँजी बचाएर काहीँ प्रतिफल राम्रो आउन सक्दछ भन्ने अनुमानका आधारमा लगानी गर्छ। अहिले अब यो इन्फर्मेसन टेक्नोलोजीको कारणले यो लगानी गर्न सहज पनि छ, सूचना लिन सहज पनि छ। यस्तो कारोबारमा किनबेच गरिरहँदा आफ्नो दक्षता र आफ्नो क्षेत्र जहाँ चाहिँ काम गर्छ त्यसलाई नै कम्प्रोमाइज गर्नुपर्छ भन्ने छैन। बिहान बेलुका फुर्सदको समयमा, खाली समयमा सूचनाका आधारमा कसरी सेयर मार्केट तलमाथि गइराखेको छ, कुनको ट्रेन्ड के छ, त्यसको आधारमा सेयर बजारमा थोरै तिनो लगानी जति चाहिँ गर्न सकिन्छ त्यो लगानी गर्ने कुरालाई अनुचित हुन ठान्नु हुँदैन। र त्यही कारणले हाम्रो जुन चाहिँ निश्चित जिम्मेवारी छ जहाँ हामी काम गर्छौँ त्यो कामलाई नै कम्प्रोमाइज गर्नुपर्छ भन्ने छैन। तर हामी कसैले पनि आफ्नो कामलाई नै कम्प्रोमाइज गरेर सेयर कारोबार गर्न त कसैलाई छुट पनि छैन, त्यस्तो हुनु पनि हुँदैन भन्ने मलाई लाग्छ। र मलाई लाग्छ यो सेयर बजारले फेरि यो जुन यो गिरावट छ त्यो गिरावट यो अस्थायी हो। अहिले समग्र अर्थतन्त्र पनि त्यसमा सकारात्मक सङ्केतहरू देखिन थालेका छन्। चाहे चाहिँ यो टुरिस्ट अराइभलको कुरा हो, त्यसको कारणले होटल रेस्टुरेन्ट सेवा क्षेत्रमा पनि सकारात्मक प्रभाव पर्न थालेको छ। र हाम्रो जुन चाहिँ बजेटको अब जुन विनियोजन भएको छ, खर्च हुन थालेको छ, त्यसले पनि पुँजी प्रवाह इकोनोमीमा हुन्छ। त्यस्तै गरी मौद्रिक नीतिमा पनि केही अहिले चाहिँ वर्किङ क्यापिटलमा केही सुधार आएको छ। यद्यपि यो सेयर मार्केटमा केही रेस्ट्रिक्सनहरूलाई चाहिँ खुकुलो गर्नुपर्छ भन्ने माग आइराखेको छ, अरू पनि केही सहजता सुनिश्चित गर्नुपर्छ भनेर निजी क्षेत्रबाट माग आइराखेको छ, त्यसलाई पनि यथोचित सम्बोधन हुने नै छ। तर चाहिँ अहिलेसम्म आएको मौद्रिक नीतिको कारणले पनि पहिलाको जुन रेस्ट्रिक्टिभ खाले नीति थियो त्यसलाई बिस्तारै खुकुलो गर्न थालेको हुनाले यो ट्रेन्ड अगाडि बढ्छ र हाम्रो अर्थतन्त्र चलायमान हुन्छ। र अर्थतन्त्र चलायमान भइसकेपछि मलाई लाग्छ यो चाहिँ सेयर मार्केट पनि चलायमान हुन्छ र त्यो चलायमान सेयर मार्केट भएपछि सेयरको जुन चाहिँ अलिकति निकै तल झरेको छ र लगानीकर्ता आम सर्वसाधारणहरूले जुन लगानी गरेका छन् र लगानी जति गरे हो त्योभन्दा त्यसको चाहिँ भाउ अहिले घटिराखेको छ। अब फेरि चाहिँ बढेर उहाँहरूको लगानी सुरक्षित हुने र केही प्रतिफल पनि प्राप्त गर्न सक्ने अवस्थामा उहाँहरू पुग्नुहुनेछ भन्ने कुरामा म पुरै विश्वास गर्न चाहन्छु। र म के पनि अनुरोध गर्न चाहन्छु भने अहिले देशमा एउटा सकारात्मक बहसको आवश्यकता छ। देशमा सबै नराम्रो मात्रै भएको छ, अर्थतन्त्र चाहिँ उँधो लागेको छ, अर्थतन्त्र बिग्रिराखेको छ। अब यो देशमा बस्नुको औचित्य छैन, यहाँ लगानी गर्नुको औचित्य छैन, अब उपभोग गर्नुको पनि अब हामीले चाहिँ होसियारीपूर्वक उपभोग गर्नुपर्छ भन्ने कुरा जुन चाहिँ एउटा चाहिँ नकारात्मक सन्देश समाजमा गएको छ, सबैले नकारात्मक मात्रै कुरा गरिराख्यो भने परिणाम पनि नकारात्मक आउँछ। अब उसले पनि हुँदैन भन्छ, उसले पनि हुँदैन भन्छ, ठिक छैन भन्छ, मैले गरेँ भनेदेखि कहीँ फस्ने हो कि, मेरो पुँजी फस्ने हो कि भन्ने अन्यल सिर्जना हुन्छ। त्यसकारण मलाई लाग्छ यो अन्यललाई चिर्न जरुरी छ र एउटा सकारात्मक बहसको थालनी गर्नुपर्ने मैले देखेको छु। जस्तो हामी कोभिड जस्तो चाहिँ कहाली लाग्दो परिस्थितिबाट गुज्र्यौँ, त्यो बेला त नेपालीहरू हामी चाहिँ आत्तिएनौँ।
त्यस्तै गरेर चाहिँ हामी कोभिड मात्रै होइन, अर्थक्वेकको, भूकम्पको त्यत्रो त्रासदीबाट हामी गुज्र्यौँ र यो पछिल्लो अवस्थामा पनि यो बाह्य जुन चाहिँ परिस्थिति सिर्जना भयो अर्थ यो विश्व परिवेशमा, त्यसको समस्याबाट पनि हामी गुज्र्यौँ भनेदेखि त अहिले त सबै कुरो चाहिँ अब एउटा सहज स्थितिमा छौँ र रेमिटेन्स पनि प्रशस्त छ, पुँजी प्रवाह देशभित्र भइराखेको छ, टुरिज्मबाट अब बढ्दो ट्रेन्डमा छ, पोहोरको भन्दा डबल करिब भएको छ, अब झन् यो वर्ष निकै बढ्ने चाहिँ स्थिति छ। भनिसकेपछि हामी किन यो नकारात्मक कुराहरू मात्रै गरिरहने? अब लगानी गर्नुपर्छ। लगानीलाई सहज गर्न मौद्रिक नीति मार्फत, वित्त नीति मार्फत सरकारले सम्पूर्ण प्रयास त्यसमा लगाउँछ। त्यस कारण एउटा सकारात्मक सोचको त्यो खाले बहसको प्रारम्भ गरौँ र त्यसको थालनी यो चाहिँ सम्मान्य संसदबाट हुनुपर्दछ भन्ने मलाई लागेको छ। त्यस कारण म माननीयज्यू प्रश्नकर्ताज्यूलाई उहाँको प्रश्नको लागि, पूरक प्रश्नको लागि धन्यवाद दिँदा दिँदै पनि धेरै निराश नहुन र अब एउटा सकारात्मक परिस्थिति देश उन्मुख हुँदैछ, अर्थतन्त्र पनि अब चाहिँ सुधार हुँदैछ, त्यसका चाहिँ यथेष्ट सङ्केतहरू देखिया छन्। अहिले राजस्व नै पहिला पोहोर वर्षको तुलनामा केही सुधार देखिया छ, आर्थिक गतिविधि अलि चाहिँ बढ्ने बित्तिकै चाहिँ थप सुधारहरू चाहिँ अर्थतन्त्रमा देखिन्छ। त्यो म विश्वास सरकारको तर्फबाट र अर्थमन्त्रीको हैसियतले म दिलाउन चाहन्छु।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य श्री प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 13।
सभामुख महोदय मार्फत अर्थमन्त्रीजीसँग प्रश्न राख्न चाहन्छु। संविधानको धारा 35 अनुसार निजी क्षेत्रका मजदुरहरूको मात्र ट्रेड युनियन गठन हुने व्यवस्था भएकोमा शासक दलहरूले राज्य कोषबाट तलब पाउने निजामती कर्मचारी, शिक्षक, प्राध्यापक समेतलाई आफ्नो भातृ सङ्गठनको रूपमा सङ्गठन बनाउन दिएको हुँदा लक्ष्य अनुरूपको राजस्व नउठेको हो कि होइन? लक्ष्य अनुसारको राजस्व किन उठेन होला? धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, म मान्यज्यूको प्रश्नको लागि धन्यवाद दिन चाहन्छु र म के निवेदन गर्न चाहन्छु भने कर्मचारी, शिक्षक, प्राध्यापक समेतलाई जिम्मेवारी र उत्तरदायी बनाउने क्षेत्रगत कानुनहरू रहेका छन्। निजामती सेवा ऐन 2049 को दफा 53 मा निजामती कर्मचारीले ट्रेड युनियनको गठन गर्न सक्ने र ट्रेड युनियनले पालना गर्नुपर्ने विषय उल्लेख भएको छ। यो हाम्रो संसदले नै बनाएको त्यो व्यवस्था हो। त्यसै अन्तर्गत रहेर यो शिक्षक, प्राध्यापक, निजामती कर्मचारी तहमा पनि त्यो खाले युनियनको व्यवस्था भएको कुरा माननीयज्यूलाई निवेदन गर्न चाहन्छु। र यो भएकै कारणले, ट्रेड युनियन भएकै कारणले यो राजस्व नै उठेन भन्ने निष्कर्षमा हामी पुग्नु हुँदैन। यद्यपि हामी सबै जागरुक हुनुपर्छ, सचेत हुनुपर्छ। राष्ट्रसेवक कर्मचारीहरू जो चाहिँ ट्रेड युनियनमा पनि संलग्न हुनुहुन्छ, उहाँहरूले आफ्नो जिम्मेवारी र कर्तव्य भुल्नु हुँदैन र मलाई विश्वास छ उहाँहरूले भुल्नु भएको पनि छैन। र उहाँहरूले त्यही ट्रेड युनियनमा लागेको कारणले गर्दाखेरि यो राजस्व उठाउने काममा पनि सक्रिय नहुने भन्ने त्यस्तो स्थिति त्यस्तो होइन। तर अहिले चाहिँ राजस्व कम हुनुमा यो धेरै बहस हामीले संसदमा पनि गरेका छौँ, चाहे यो बजेट प्रस्तुत गर्ने सिलसिलामा होस् या अरू चाहिँ बेलामा पनि हामीले यो कुराहरू चाहिँ गरेको छौँ। योभन्दा अघिल्लो वर्ष 79-80 आर्थिक वर्षमा जुन चाहिँ यो यसभन्दा अगाडि कोभिडको थियो, इजी मोनिटरी पोलिसी मार्फत हामीले धेरै पुँजी प्रवाह गऱ्यौँ। त्यसपछि चाहिँ यो विदेशी मुद्रा सञ्चितमा दबाब पर्यो। श्रीलङ्कामा भर्खर भर्खर त्यो विदेशी मुद्राको चाहिँ न्यूनताले चाहिँ धेरै ठुलो क्राइसिस आएको थियो, आयातमै ठुलो क्राइसिस आएको थियो। नेपालमा पनि कहीँ त्यस्तै हुने हो कि भन्ने डर यहाँ पैदा भयो। त्यसले गर्दाखेरि यो चाहिँ पैठारीमा जुन प्रतिबन्ध लगाइयो, एलसी मार्जिनका व्यवस्थाहरू गरियो। यो हाम्रो चाहिँ कतिपय पेमेन्टमा पनि ढिलाइ भए। यी सबै कारणहरूले गर्दाखेरि र पछिल्लो अवस्थामा यो कोभिड-19 को असर, युक्रेन रुसको द्वन्द्व आदिको कारणले पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि, यी तमाम कारणले गर्दा अर्थतन्त्रमा शिथिलता आयो। यद्यपि हामीले त्यो पैठारीमा प्रतिबन्धलाई हटायौँ, हटाइसके तापनि अरू त्यसका प्रभावहरू अर्थतन्त्रमा विद्यमानै थिए र एउटा चाहिँ कन्फिडेन्स, आत्मविश्वास, अर्थतन्त्र त फेरि सुध्रिन्छ र अब हामी खर्च गर्ने हो र के हामीले अब लगानी गर्ने हो र भन्ने परिवेश सिर्जना भयो। त्यस्तै गरेर चाहिँ पहिलाको इजी मोनिटरी पोलिसीलाई बाट आएको प्रभावलाई चाहिँ नकारात्मक प्रभावलाई रोक्न फेरि कठोर यो मौद्रिक नीति जुन आयो त्यति कठोर हुनुपर्ने आवश्यकता थिएन, त्यसले पनि यो ब्याज दरलाई वृद्धि गर्यो। त्यसले गर्दा फेरि जसले ऋण लिएका थिए तिर्नलाई कठिन भयो। अब फेरि लिन चाहन्छु भन्नेहरूलाई फेरि अब त्यो हाई इन्ट्रेस्ट रेटमा चाहिँ ऋण लिएर लगानी उठ्छ, प्रतिफल प्राप्त हुन्छ भन्ने प्रश्न चिन्ह उठ्यो। र यो चाहिँ एग्रिगेट डिमान्ड यो मागको अवस्थामा पनि समस्या अझै रह्यो। ती सबै कारणहरूले गर्दा राजस्व कम भयो। त्यसमा हाम्रो तपाईँलाई अर्को म निवेदन गरौँ, हाम्रो गाडीहरू जुन आयात हामीले गर्थ्यौँ पेट्रोलियम पदार्थमा आधारित गाडीहरू, त्यसको चाहिँ कस्टम ड्युटी अत्यन्त हाई, 300% सम्म। हामीले अब यो विद्युतीय गाडीलाई प्रोत्साहन गर्नको लागि 1% 5% सम्म पनि 1% सम्ममा नै ल्याउने व्यवस्था पनि गऱ्यौँ। त्यसले विद्युतीय गाडीप्रति ठुलो आकर्षण भयो, विद्युतीय गाडी आउन थाले, पेट्रोलियम पदार्थको गाडी कम हुन थाले र यसै पनि माग बजारमा कम थियो। ती कारणले ठुलो राजस्व जुन हामी चाहिँ गाडी आयातबाट पैठारीबाट हुन्थ्यो त्यसमा पनि कमी आयो। अरू पनि विविध कारण छ, त्यसले गर्दाखेरि यो राजस्वमा कमी आएको हो। अब हामी अर्थतन्त्रलाई चलायमान बनाउँदैछौँ। यो चलायमान हुँदै पनि छ, सकारात्मक सन्देशहरू गइ पनि राखेका छौँ। अब हामी जताततैबाट अब अर्थतन्त्र ठिक हुन्छ, ठिक तरहले अगाडि बढ्छ, किसिमले अगाडि बढ्छ भन्ने कुरालाई हामीले त्यो खाले बहस सुरुवात गऱ्यौँ भने अर्थतन्त्र चलायमान हुन्छ, रोजगारीका अवसरहरू वृद्धि हुन्छन्, लगानीका अवसरहरू वृद्धि हुन्छन्, त्यो सँगसँगै राजस्व त स्वत वृद्धि हुन्छ। त्यसकारण मलाई लाग्छ यसको लागि खालि ट्रेड युनियनकै कारणले हो कि भन्ने जुन मान्यज्यूको जिज्ञासा त्यो होइन र यसका धेरै विविध कारणहरूले गर्दा यो भएको हो। ती विविध नकारात्मक कारणहरू अब न्यून हुँदैछन् र सकारात्मक कुराहरू चाहिँ अगाडि बढ्दैछन्। हाम्रो विदेशी मुद्राको सञ्चित बढ्दैछ, रेमिटेन्स बढिराखेको छ, त्यस्तै गरेर चाहिँ यो पर्यटनबाट आम्दानी बढिराखेको छ र अरू पनि सकारात्मक सङ्केतहरू देखिराखेका हुनाले यो हामी ठिक ठाउँमा अगाडि बढ्छौँ र राजस्व पनि बिस्तारै बढ्छ र हामीले चुहावट बन्द गर्ने अनेकन उपायहरू हामीले चाहिँ खोजिराखेका छौँ। टेक्नोलोजीलाई उपयोग गर्ने, अहिले नयाँ नयाँ हामीले भन्सारहरूमा त्रिभुवन एयरपोर्ट लगायत चाहिँ महत्त्वपूर्ण भन्सारहरूमा अब थप त्यहाँ चाहिँ दुरुपयोग हुन नपाओस्, चुहावट हुन नपाओस् भनेर चाहिँ प्रविधिको प्रयोग गर्नेतर्फ पनि अर्थ मन्त्रालय अगाडि बढेको छ। त्यो पनि म मान्यज्यूलाई निवेदन गर्न चाहन्छु।
प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु।
सभामुख महोदय मार्फत अर्थमन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। न्यायाधीश, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान क्षेत्रमा पनि आफ्नो राजनीतिक दलको ट्रेड युनियन खोल्न दिने सरकारी योजना छ कि? निजामती ऐनको दफा 13 को प्रावधान संविधानको धारा 35 अनुसार विपरीत भएकोले खारेज गराउनु पर्दैन र? धन्यवाद।
मान्य मन्त्री।
धन्यवाद मान्यज्यू। सर्वप्रथम उहाँको उत्तर दिनुभन्दा म मुकुन्द रिजालज्यू, अत्यन्त जुझारु व्यक्तित्व हाम्रो पार्टीको र क्षेत्रीय सभापति पनि, वडा अध्यक्ष पनि, 16 नम्बर महानगरपालिका काठमाडौँको, उहाँको असामयिक निधन भएको छ। सरकारको तर्फबाट र मेरो तर्फबाट, पार्टीको तर्फबाट म उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सम्पूर्ण परिवारलाई पनि समवेदना व्यक्त गर्न चाहन्छु। अब म चाहिँ मान्यज्यूको पूरक प्रश्नको मा म के भन्न चाहन्छु भने हाम्रो कुनै त्यस्तो योजना छैन र अहिले जति यो शिक्षक, प्राध्यापक र यो कर्मचारी, निजामती कर्मचारी बिचमा यो चाहिँ सङ्गठन छ। यद्यपि त्यहाँ पनि हुनु हुँदैन, आवश्यक छैन भन्ने बहस चलेकै छ, होइन? त्यसमा चाहिँ चाहिँदैन भन्ने विषयमा पनि त्यो तर्क चाहिँ तर्कसङ्गतै छैन भन्ने पनि कुरा होइन। तर पनि अहिले सबैको समझदारी सहमतिबाट यो चाहिँ जुन चाहिँ हामीले 49 सालमा यो गरेका थियौँ, हामीले कानुन त ट्रेड युनियन खोल्न दिएका थियौँ, त्यसलाई अहिले चाहिँ रोक्ने चाहिँ कुनै योजना छैन। तर नयाँ ठाउँहरूमा अब तपाईँले सेना, प्रहरी यो तमाम क्षेत्रमा अनुसन्धानमा पनि गर्ने हो कि भन्ने कुरा छ। ढुक्क हुनुहोस् मान्यज्यू, त्यसमा हाम्रो कुनै योजना छैन र गर्नु पनि हुँदैन।
मान्य मन्त्री आसन ग्रहण गर्न सक्नुहुन्छ।
धन्यवाद। यो त।
मान्य सदस्यहरू, अर्थ मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम यही समाप्त हुन्छ।
यो व्यवस्था नेपाली जनताको 70 वर्षभन्दा पनि लामो त्याग, तपस्या र एउटा ठुलो आन्दोलन क्रान्तिहरूको इतिहास निर्माण गरेर नेपाली जनताले यो व्यवस्थामा यो देशलाई पुर्याएका हुन्। र म के आग्रह गर्न चाहन्छु भने आज पनि नेपाली जनता यो देशमा लोकतन्त्रको पक्षमा छन्, बहुलवाद सहितको बहुदलीय व्यवस्थाको पक्षमा छन्, आज पनि नेपाली जनता सङ्घीयताको पक्षमा छन्, नेपाली जनता गणतन्त्रको पक्षमा छन्। म यो आग्रह गर्न चाहन्छु। जनताको चाहना के हो? जनताको आकांक्षा के हो? नेपाली जनताले कुन व्यवस्था अवलम्बन गर्न चाहेका छन् भन्ने विषयको मापन भनेको, त्यसको यन्त्र भनेको निर्वाचन हो। आजभन्दा एक वर्ष पहिला स्थानीय तहको निर्वाचन भएको छ र स्थानीय तहको निर्वाचनमा केही अपवाद बाहेक अत्यधिक बहुसङ्ख्यामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक पक्षधर पार्टीहरू र त्यो पक्षधर मानिसहरू जितेका छन्। त्यो नेपाली जनताको अभिमत हो। आज हामी सङ्घीय संसदमा उभिएका छौँ, प्रतिनिधि सभामा उभिएका छौँ। हामीले 9 महिना पहिला सङ्घीय संसदको प्रतिनिधि सभाको र प्रदेश सभाको निर्वाचन गरेका छौँ। आज म आग्रह गर्न चाहन्छु, नेपाली जनताको 9 महिना पहिला अभिव्यक्त भएको मत आज यो सम्मानित सदनमा 95% भन्दा बढी छ। त्यो मत भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षको मत। म यति कुरा यसकारण निवेदन गर्दैछु, यसकारण म आग्रह गर्दैछु कि आज यो देशमा कृत्रिम रूपले कथाकथित रूपले एउटा भाष्य तयार गर्ने प्रयत्न भएको छ। त्यो भाष्य भनेको के हो भने नेपाली जनता सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थासँग सहमत छैन। यो व्यवस्था ल्याउनका लागि यो देशमा सबैभन्दा ठुला क्रान्ति र राजनीतिक अभियान सञ्चालन गर्ने Nepali Congress, Nepal Communist Party UML, Nepal Communist Party माओवादी लगायत यो सदनमा भएका सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक पक्षधर पार्टीहरू पुराना पार्टी खत्तम हुन्, खराब हुन्, के पनि होइनन् भन्ने एउटा कृत्रिम भाष्य तयार गर्ने प्रयत्न भइरहेको छ। म यो आग्रह गर्न चाहन्छु। यो भावना, यो भाष्य नेपाली जनताको भावना र भाष्य होइन।
यो कृत्रिम रूपले यो व्यवस्थाका विरुद्ध आक्रमण गर्ने एउटा पूर्व तयारीका रूपमा नियोजित रूपले केही मानिसहरूले यो भाष्य तयार गर्दैछन्। म यो आग्रह गर्न चाहन्छु। म के निवेदन गर्न चाहन्छु भने यस्ता खालका भाष्य तयार गरेर हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाबाट विचलित हुने, भाग्ने कुनै कारण छैन, अवस्था छैन। किनभने यो नेपाली जनताले त्याग, तपस्या र बलिदानबाट ल्याएको व्यवस्था हो। लोकतन्त्रमा पनि केही कमी हुन सक्छन्, केही कमी कमजोरीहरू हुन सक्छन्, मानिस विशेषका गल्तीहरू हुन सक्छन्, तर लोकतन्त्र भनेको आजका दिनमा संसारको सबैभन्दा उत्कृष्ट व्यवस्था हो। नेपालले मात्रै होइन, विश्वले नै एउटा कुरा मानिराखेको अवस्था हो। लोकतन्त्र संसारको सबैभन्दा उत्कृष्ट व्यवस्था हो र संसारभरि सम्भावना भएका, विकल्प रहेका व्यवस्थामा सबैभन्दा राम्रो व्यवस्था हो भनेर स्थापित भएको तथ्य हो। त्यसकारण लोकतन्त्रमा यदि कमी कमजोरी छ, लोकतन्त्रमा केही खराबीहरू छन् भने पनि लोकतान्त्रिक व्यवस्थाले ती कमी कमजोरीलाई आफै ठिक गरेर लैजाने ल्याकत राख्दछ। म यो आग्रह गर्न चाहन्छु। त्यसकारण आफ्ना फरक मतहरू, आफ्ना धारणाहरू, आफ्ना विचारहरू शान्तिपूर्ण ढङ्गले राख्न सकिन्छ। अभिव्यक्तिको स्वतन्त्रता छ, लोकतन्त्र छ, बहुदलीय व्यवस्था मात्रै होइन, बहुलवाद छ। तर आफूसँग असहमत हुने मानिसहरूले राखेका कुराहरू, आफूसँग असहमत हुने विचारलाई निषेध गर्नका लागि खुकुरी कहिले पनि विकल्प हुन सक्दैन, हत्या, हिंसा र आतङ्क विकल्प हुन सक्दैन। म यो आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले कहिले भौतिक रूपले खुकुरीको आक्रमण भइरहेको छ, कहिलेका मान्छेका जिब्रो खुकुरीका रूपमा यो व्यवस्थाका माथि आक्रमण भइरहेको छ। यी कृत्रिम रूपले बनाएका भाष्यहरू कृत्रिम रूपले यसरी चाहिँ त व्यवस्थालाई कमजोर गर्नका लागि उठेका खुकुरीहरूलाई हामीले राम्रोसँग चिन्नुपर्छ। म यति आग्रह गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका नेताको कुरा मैले गरिसकेँ। खुकुरी प्रहार गरेर नेपाली काङ्ग्रेस सकिन्छ, खुकुरी प्रहार गरेर काङ्ग्रेस मर्छ भनेर यदि कसैलाई लागेको छ, त्यो भ्रममा कोही हुनुहुन्छ भने म आग्रह गर्न चाहन्छु, त्यो भ्रम अहिलेदेखि निकालिदिए हुन्छ। म यति आग्रह गर्न चाहन्छु, खुकुरी प्रहार गरेर काङ्ग्रेस मर्दैन, सकिँदैन। म यो निवेदन गर्न चाहन्छु। काङ्ग्रेस लोकतन्त्रका पक्षमा अविचलित ढङ्गले उभिएको पर्वत हो। मानिसले खुकुरी प्रहार गरेर काङ्ग्रेस सकाउँछु भन्नु र टाउको जुदाएर, टाउकोले हिर्काएर पर्वत खसाउँछु भन्नु एउटै हो। म यो आग्रह गर्न चाहन्छु। यो काङ्ग्रेस लोकतन्त्रका पक्षमा अविचलित रूपले उभिँदै रहँदा राणाहरूले आफ्ना टाउका जुदाएका छन्, टाउका फुटे, काङ्ग्रेसको पर्वत उभिराख्यो। पञ्चायतले टाउको जुदाएको छ, राजाले टाउको जुदाएको छ। म के आग्रह गर्न चाहन्छु भने संसारको इतिहासमा पहाडसँग जुझ्ने टाउकाहरू फुट्छन्, तर पहाड फुटेको इतिहास छैन। म यति आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले खुकुरी प्रहार गरेर काङ्ग्रेस, एमाले, माओवादी लगायतका सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक पक्षधर राजनीतिक दलहरू पुराना हुन्, खराब छन्, यिनीहरूले यो मुलुकलाई निकास दिन सक्दैन भन्ने एउटा कृत्रिम भाष्य तयार गरेर लोकतन्त्र समाप्त गर्ने यदि कसैको चाहना छ भने त्यो दिवा स्वप्न हुनेछ। म यति पनि कुरा आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले म एउटा कुरा निवेदन गर्छु। श्यामबहादुर सापकोटाका हातमा खुकुरी देखिएको छ। श्यामबहादुर सापकोटाले खुकुरी प्रहार गर्नुभएको छ, यो देखिएको कुरा छ। श्यामबहादुरकै हातमा हो त त्यो खुकुरी, अथवा त्यो खुकुरी श्यामबहादुरको हातमा कसैले पुर्याएको छ? र अर्को कुरा के आग्रह गर्न चाहन्छु भने त्यो खुकुरीको लक्ष्य हाम्रो नेता महेन्द्र यादव मात्रै हो कि लक्ष्य त्योभन्दा अगाडि पनि छ? त्यसकारण त्यो खुकुरी थमाउने प्रवृत्ति को हो? यदि व्यक्ति हो भने व्यक्ति को हो? यदि त्यो खुकुरी श्यामबहादुरका हातमा दिने प्रवृत्ति हो भने त्यो प्रवृत्ति को हो? र यो प्रहार यहीँनिर रोकिन्छ कि अगाडि बढ्छ भन्ने पनि चिन्ताका साथ कमसेकम यो सदन, कमसेकम सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्ने हामी सबै जसले यो संविधान बनायौँ, जसले यो देशमा शान्ति यात्रा गर्यौँ, शान्ति ल्यायौँ र यही व्यवस्थाका मार्फत यो देशमा दिगो शान्ति, विकास, समृद्धि र सुशासन दिने प्रतिबद्धताका साथ अगाडि बढेका छौँ। हामीले गम्भीर रूपले चिन्तित भएर सोच्न आवश्यक छ। म यति आग्रह गर्न चाहन्छु। यसका सँगसँगै आज हाम्रो पार्टीको एउटा नेता, काठमाडौँ जिल्ला क्षेत्र नम्बर 4 को क्षेत्रीय सभापति, काठमाडौँ महानगरपालिकाको 7 म भन्दैछु सम्माननीय सभामुख महोदय, हाम्रो पार्टीको नेता काठमाडौँ जिल्ला क्षेत्र नम्बर 7 को क्षेत्रीय सभापति, काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को वडा अध्यक्ष आदरणीय युवा नेता मुकुन्द रिजालजीको असामयिक र अप्रत्याशित निधन भएको छ। म नेपाली काङ्ग्रेसका तर्फबाट, नेपाली काङ्ग्रेस संसदीय दलका तर्फबाट नै आदरणीय नेता मुकुन्द रिजालको दुःखद निधनका प्रति दुःख व्यक्त गर्न चाहन्छु। दिवंगत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु र यस दुःखद घडीमा सम्पूर्ण शोक सन्तप्त परिवारजन र पार्टीका सबै साथीहरूलाई म ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरोस् भन्ने समवेदना पनि व्यक्त गर्न चाहन्छु। र सभामुख महोदय, अन्तमा आज सुदूरपश्चिमाञ्चल र कर्णाली प्रदेशमा सम्पन्न हुने गौरा पर्व यो पालि दुई पटक परेको छ। केही दिन पहिला अस्ति हामीले काठमाडौँको टुँडीखेलमा पनि त्यो पर्व मनायौँ। आज सुदूरपश्चिम र कर्णालीका पनि विभिन्न स्थानहरूमा त्यो पर्व मनाउने क्रम भइराखेको छ। र म खालि के मात्रै ध्यान आकर्षण गराउँछु भने सम्माननीय प्रधानमन्त्रीजीले पनि आगामी दिनमा गौरा पर्वको अवसरमा राष्ट्रिय बिदा नै दिने भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। म त्यतातर्फ पनि सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र गौरा पर्वको उपलक्ष्यमा यो अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरू देश विदेशमा बस्नुभएका सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
र अर्को कुरा, यो भ्रमण के भ्रमण हो? यो औपचारिक भ्रमण हो, यो सद्भावना भ्रमण हो अथवा यो राजकीय भ्रमण हो? के छ भने परराष्ट्र मन्त्रालयले पाएको निम्ता के हो र तयारी कस्तो छ त्यसबारे पनि परराष्ट्र मन्त्रीले पनि यो बैठकलाई जानकारी, संसदको बैठकलाई जानकारी गराउनु जरुरी छ। भ्रमणताका हाम्रो चुच्चे नक्सा कसरी छुट्यो भनेर चीनको ध्यानाकर्षण प्रधानमन्त्रीज्यूले स्वतः गराउनु हुनेछ भन्ने म विश्वास गर्छु। प्रधानमन्त्रीको यो चीन भ्रमण सामान्य भ्रमण मात्र नहोस्। जसरी सन् 2016मा केपी ओलीले गर्नुभएको चीन भ्रमण र त्यसबेला भएको सहमति नेपालको राजनीतिक इतिहासमा र नेपालको परराष्ट्र नीति सञ्चालनको मामलामा माइल अफ स्टोन भएको छ, स्टोन अफ माइल भएको छ अथवा पत्थरको कोसे ढुङ्गा भएको छ, त्यो कोसे ढुङ्गा अहिलेको प्रधानमन्त्रीको भ्रमण पनि हुन सकोस्। किन भन्दाखेरि त्यसबेला सहमति गरेका धेरै कुराहरू केवल कागजमा सीमित भएर बसेका छन्। सभामुख महोदय, ती सम्झौताहरूलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्ने दायित्व अहिलेको सरकारको पनि हो। त्यसैले ती विषयहरूमा सिङ्गो संसद र देशको विश्वास उहाँले लिन सक्नुहोस्। काठमाडौँ रसुवा बाटो, काठमाडौँ रसुवा केरुङ हुने बाटो, धुलीखेल तातोपानी बाटो, मुस्ताङ हुँदै कोर्ला जोड्ने बाटो, किमाथाङ्का हुँदै विराटनगर जोड्ने र सुदूरपश्चिमको हुम्लाको यारी, बझाङको उरै लगायत यी विभिन्न बाटाहरू जोड्ने एजेन्डाहरू छन् भन्ने सुनिएको छ। केही एजेन्डाहरू कान्तिपुरले छापेको पनि छ। यी बाटोहरूमध्ये कुन कुन, अझ सबै त एकैचोटि नहोला, तर यी सबै कुरा उठे पनि ठोस ठोस मूर्त ढङ्गले नेपाललाई तत्काल आर्थिक लाभ हुने ढङ्गले यी बाटोहरूको निर्माण र यी बाटोहरूको पुनरुत्थानमा यिनीहरूको स्तरोन्नतिमा प्रधानमन्त्रीको तर्फबाट जोड जाओस् र तत्काल कोर्ला र उरै नाका खुला गरेर व्यापारिक गतिविधि सुरु गर्न नेपालले जोड दिनुपर्छ। त्यसको लागि पहल होस्। मेचीदेखि महाकालीसम्म र उहिलेदेखि हाम्रो दक्षिणसँग मात्र होइन, हाम्रो उत्तरसँग पनि, तिब्बतसँग पनि रोटीबेटीको सम्बन्ध छ। अहिले पनि बिहेबारी चल्छ, तर यो बिचमा कोरोना कालदेखि यता त्यस्ता धेरै नाकाहरू बन्द भएका छन्। ती मेचीदेखि महाकालीसम्म रहेका, दार्चुलादेखि पूर्व मेचीसम्मका सम्पूर्ण नाकाहरूलाई खुला गरियोस् र त्यसले हाम्रो उत्तरको सिमानामा रहेका नेपाली जनतालाई एउटा सुविधा पुग्छ भन्ने कुरामा प्रधानमन्त्रीको ध्यान जाओस्। त्यस्ता सम्पूर्ण नाकाहरू खुलाउनको लागि र त्यहाँ बसोबास गर्ने जनतालाई एउटा सुविधा पुर्याउने तर्फमा पनि उहाँको पहल हुन सकोस्। हामीले सम्झौता गरौँ, तर पारवहन सुविधा सुरु हुन 7 वर्ष लाग्यो। आज एउटा गोर्खापत्रको प्रमुख समाचार छ। त्यो समाचारप्रति मेरो बहुत राम्रो, बहुत गम्भीरतापूर्वक ध्यान आकर्षित भएको छ। ल्याइएको भियतनामबाट बेसार मात्रै हो, तर त्यही बेसार भारत हुँदै ल्याउँदाखेरि 45 दिन लाग्थ्यो, तर भियतनामबाट चीन हुँदै ल्याउँदाखेरि 11 दिनमा आइपुग्यो र खर्च पनि कम लाग्यो। केपी ओलीको पालामा भएको पारवन सन्धाको महत्त्व यस अर्थमा छ कि हामीले उत्तरतिरको नाका खोल्दाखेरि हामी दक्षिणतिरको चेपुवामा पर्न सक्दैनौँ, त्यहाँबाट मुक्त हुन सक्छौँ। त्यसैले त्यसबाट मुक्त हुने एउटा यो पारवन ल्यान्डलक्ड मात्र होइन कि इन्डिया लक्ड स्थितिबाट भारत वेष्टित अवस्थाबाट साँचो अर्थमा भूपरिवेष्टित र भूजटित हुने एउटा यो पारवन सन्धिका प्रावधानहरूलाई कार्यान्वयन गर्न सरकारको पहल होस् भन्ने पनि म प्रधानमन्त्रीको विषयतर्फ प्रधानमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु। र अहिले हामीलाई भारततिर हामीले बिजुली दिइरहेका छौँ, चिनिया लगानी भटाभट जलस्रोतबाट झिक्दैछन्, किन भन्दा भारतले शर्त नै त्यस्तो राखेको छ। अहिले 10,000 वालामा पनि त्यस्तै कडा शर्त राखेर पठाएको छ। यो शर्तबाट मुक्ति कुन बेला पाउँछौँ? जब हाम्रो ट्रान्समिसन लाइन चीनतिर पनि जोडिन्छ र जब हामी चीनतिर पनि विद्युत बेच्ने व्यापारको ढोका खुला गर्छौँ, त्यसपछि हामी दक्षिणको दबावबाट मुक्त हुन्छौँ। त्यस्तै गरेर सभामुख महोदय, भारतसँग हामी तेल ल्याउने पाइपलाइनहरू विस्तार गरिरहेको छौँ, यो ठिक छ, खर्च कम हुन्छ, तर यो सम्भावना चीनतिर छ भने खोज्नुपर्छ। हिजो जसरी तेल हामीलाई रोकेर नाकाबन्दी गरियो, नाकाबन्दी ताका तेल रोकियो, त्यसै गरी भोलि त्यस्तो स्थिति नआओस् भनेर पनि चीनतिरबाट रेल र तेल ल्याउने कुरा नेपालको प्राथमिकतामा पर्नुपर्छ। त्यसैले यो विषय प्रधानमन्त्रीको भ्रमणमा अत्यन्त महत्त्वका साथ उठोस् र ट्रान्समिसन लाइनहरू निर्माण गर्ने कुरामा जोड दिइयोस् र केही महत्त्वपूर्ण जलाशयसँग सम्बन्धित योजनाहरू जस्तो हाम्रो जति पनि प्रोजेक्टहरू छ कुलेखानी बाहेक ती सबै रन अफ the river प्रोजेक्टहरू छन्। त्यसैले हिउँदमा हामीलाई विद्युत पुग्दैन, अहिले पनि हामी विद्युतमा आत्मनिर्भर छैनौँ। हिउँदको बेलामा हामीले इन्डियाबाट बिजुली ल्याउनुपर्छ, हामीले बिजुली बेच्न थाल्यौँ भनेर भन्छौँ, तर गएको तथ्याङ्क हेर्दा 19 अरबको बिजुली किन्यौँ, 10 अरबको मात्र बेच्यौँ, अनि कसरी हामी आत्मनिर्भर भयौँ? त्यसैले साँचो अर्थमा आत्मनिर्भर हुन हामीलाई जलाशयमा आधारित योजना चाहिन्छ। त्यस्तो कुनै योजना चीनले बनाइदिन्छ भने हामीले त्यसको लागि पहल गर्नुपर्दछ। म सिद्ध्याउँछु सभामुख महोदय। र काठमाडौँ नुवाकोट सुरुङ मार्गको अध्ययन कहाँ पुग्यो, यसलाई कसरी अगाडि बढाइदिँदैछ र पोखरा र भैरहवाका अन्तर्राष्ट्रिय विमानहरू सञ्चालन गर्नको लागि सिधै चीनबाट चाइनिज एयरलाइन्सहरूको फ्लाइट ओपन हुन्छ भने त्यसतर्फ प्रधानमन्त्रीको भ्रमणमा यो ठोस कुरा उठोस्। बीआरआईमा सही गरिसकेपछि त्यसलाई त्यत्तिकै थन्काएर राख्नु उपयुक्त हुँदैन। नेपालको लागि आर्थिक रूपले फलदायी हुने महत्त्वपूर्ण योजनाहरू छन् भने बीआरआईका ती योजनाहरूलाई कार्यान्वयनमा अगाडि बढाउनुपर्छ। र मूल कुरा हामीलाई उद्योग पनि चाहिएको छ। त्यसैले चिनिया पुँजी र चिनिया प्रविधि, चिनिया पुँजी र प्रविधि नेपालमा ल्याउन, नेपालमा लगानी बढाउनको लागि पनि प्रधानमन्त्रीबाट ठोस पहल होस्। र यी विषयहरूमा उहाँका एजेन्डा के के छन् बाहिर अखबारमा आएको छन् विभिन्न अखबारमा, तर ती विषयहरूमा ठोस ढङ्गले यो संसदभित्र छलफल होस् र उहाँ सिङ्गो यो संसद र नेपाली जनताको विश्वास लिएर चीन भ्रमणमा जानुहोस् र उहाँको चीन भ्रमणलाई फलदायी बनाउन सक्नुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, के हाम्रो देशमा कानुनी शासन, विधिको शासन, मानवाधिकार हाम्रो देशमा छैन र? कुनै बेला निर्वाचित राज्यको एउटा तहको सरकारको प्रमुखले बिना कारण बिना तथ्य राज्यको जिम्मेवारी सम्हालेका व्यक्तिहरूलाई चोर भन्ने शब्द प्रयोग गर्दै सिंहदरबार जलाउने उद्घोष गर्छ। हो कि होइन, भने भनेनन् भन्ने कुरा सम्माननीय सभामुख महोदय उहाँहरूको आफ्नै भाषाबाट हामीले बुझौँ। र कुनै बेला एउटा महत्त्वपूर्ण कार्यक्रममा आमन्त्रित भएर गएका व्यक्तिहरूमाथि साङ्घातिक आक्रमण हुन्छ र यहाँ पूर्व बोल्ने केही मान्यहरूले भन्नुभएको छ, कुनै दल विशेषको निर्देशन होइन भनेर भन्नुभएको छ, त्यसलाई हामी मान्छौँ। तर पनि उनले त्यहाँ व्यक्त गरेका विचारहरू, उनले चाहिँ त्यहाँ लगाएको नाराले के कुरा पुष्टि गर्छ भनेदेखि अहिलेको यो प्रणाली, अहिलेको यो संविधान, हामीले ल्याएका कतिपय अहिलेका राज्यका स्थापित मान्यताहरूलाई छिटै सिधै चाहिँ अस्वीकार गरेर, आलोचना गरेर त्यसको प्रतिकार स्वरूप, त्यसको प्रतिबिम्ब स्वरूप आक्रमण गरेको कुरा त्यहाँ व्यक्त भएको छ। सम्माननीय सभामुख महोदय, अधिकार प्राप्तिको निम्ति, यो प्रणाली ल्याउनको निम्ति, लोकतान्त्रिक प्रणाली स्थापित गर्नको निम्ति हजारौं शहीदहरूले बलिदान गर्नुभएको छ। सयौं सयौंहरूले जेलका चिसा छिडीमा आफ्नो भरभराउँदो जीवन अर्पण गरेर यो प्रणाली हामीले ल्याएको हो। यो प्रणाली ल्याउनको निम्ति हामी हिजो लड्यौँ। यो प्रणालीको रक्षा गर्नको निम्ति पनि फेरि आवश्यक पर्यो भने लड्ने प्रतिबद्धता र विश्वास म व्यक्त गर्न चाहन्छु। किनभने यो प्रणाली हामीले ल्याएको, यो प्रणालीको रक्षा गर्ने दायित्व पनि हामीकै छ। र यस प्रकारका अराजक गतिविधि र तत्त्वहरूलाई राज्यको कानुनी प्रक्रियाभित्र ल्याएर कारवाही गर्नको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र महेन्द्र यादवको शीघ्र स्वास्थ्य लाभको कामना म व्यक्त गर्न चाहन्छु। र हामीले नयाँ पुस्तालाई के सन्देश दिँदैछौँ, नयाँ पुस्तालाई के प्रशिक्षण गर्दैछौँ, नयाँ पुस्ताले विकास, समृद्धि र सुशासन पक्कै पनि खोज्नु भएको छ। नयाँ पुस्तालाई हामी त्यो प्रत्याभूति दिलाउनु पर्नेछ र त्यसको निम्ति स्वच्छ छलफल, लोकतान्त्रिक अभ्यास, लोकतान्त्रिक प्रणाली र लोकतान्त्रिक प्रणालीबाट स्थापित भएका कानुनहरूलाई कायम गर्दै कानुनी राज र मानवाधिकारलाई हामीले राज्यमा स्थापित गर्नु छ। त्यसको निम्ति समाजलाई जान अन्जानमा हामीले अराजकतातिर लिएर गयौँ र त्यो अराजकतालाई प्रोत्साहन गऱ्यौँ भनेदेखि राज्यले केही पनि प्राप्त गर्न सक्दैन। दार्शनिक हेगेलले भने जस्तै हामी पनि अराजकताको शिकार बन्नेतिर जान्छौँ। त्यसकारणले सम्माननीय सभामुख महोदय, यस प्रकारका अराजक क्रियाकलापलाई रोक्नको निम्ति राज्यका सम्पूर्ण निकायहरू, राजनीतिक दलहरूले हामीले गम्भीरतापूर्वक सोचेर यस प्रकारका प्रवृत्तिलाई निरुत्साहित गर्ने र अझ घोषणा गर्दै हिँड्ने, जसलाई भेट्यो त्यसैलाई हामी आक्रमण गर्नेछौँ भनेर सामाजिक सञ्जालमा बोल्दै हिँड्ने, सामाजिक सञ्जालमा भन्दै हिँड्ने र त्यो प्रकारको प्रवृत्तिलाई प्रोत्साहन गर्ने र त्यसैमाथि हामाहा गरेर त्यसैमाथि अगाडि बढ्ने प्रवृत्तिलाई पनि हामीले निरुत्साहित गर्नै पर्छ। त्यसो गर्न सकिएन भनेदेखि समाज राज्यविहीन अवस्थामा अराजक भएर जान्छ र मानवताको मृत्यु हुन्छ। सम्माननीय सभामुख महोदय, त्यसो भएको हुँदाखेरि यस प्रकारका प्रवृत्तिहरूलाई हामीले नियन्त्रण गर्नको निम्ति यहाँ राजनीतिक दल, नागरिक समाज, बौद्धिक समुदाय, पत्रकार लगायतका सम्पूर्ण पक्षहरू एकजुट भएर यो प्रवृत्तिलाई निषेध गर्नको निम्ति हामी अगाडि बढ्नु आजको इतिहासको आवश्यकता। यसो गरिएन भने आखिरी को कहाँनिर कहाँ के काममा हिँड्दाखेरि उसको जीव ज्यान असुरक्षित हुने हो भन्ने कुरा यस प्रकारका घटनाहरूले प्रकट गरेका छन्। त्यसो भएको हुँदाखेरि यस प्रकारका आपराधिक क्रियाकलापमा सहभागी भएका व्यक्तिहरूलाई त्यो व्यक्तिको पछाडि अरू कुनै तत्त्व, प्रवृत्ति र शक्ति छ भने पनि उनीहरूलाई समेत राज्यको कानुनी प्रक्रियाभित्र ल्याउनको निम्ति सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको गम्भीर म ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, त्यसै गरिकन 5 वर्षीय रोजिना गोपालीको निकै दर्दनाक मृत्यु भएको पनि हामीले सुन्यौँ र अस्पतालमा 2-2 घन्टासम्म बालिका चिच्याइरहँदाखेरि हाम्रो उपचार गर्ने प्रणाली कति कमजोर रहेछ भन्ने कुराको निकै दर्दनाक पीडा हामीले त्यहाँ सुन्न पायौँ र सम्माननीय सभामुख महोदय मार्फत त्यो अस्पतालको सुधारको निम्ति पनि गम्भीर पहलको प्रक्रिया थाल्नको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। मुकुन्द रिजाल वार्ड नम्बर 16 का वडा अध्यक्षको मृत्यु भएको छ, उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै डेङ्गु रोग निकै मर्माहत बनाएर नेपाली नागरिकलाई घाइते बनाउँदै अगाडि बढेको छ, देखिँदैन, तर त्यो रोग नियन्त्रण गर्नको निम्ति पनि सम्बन्धित निकाय यस प्रकारका अरू रोगहरू नियन्त्रण गर्नको निम्ति पनि स्वास्थ्य प्रणालीलाई चुस्त बनाउनको निम्ति सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र यति कुरा राख्दै मेरो आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।